सबै प्यारो साथीभाइ साथीहरूलाई, म आज यस प्रोजेक्ट पेपर पाउँदा धेरै खुसी नै छु। मेरो नाम छ क्लास 6मा पढ्ने अध्ययन छात्रा क्रिस यादव। ल, म आज विवाद व्यवस्थापनाको केही कुरा भन्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विवादको परिभाषा र यसको नकारात्मक असरहरू बारे चर्चा गर्छु। विपद हामी कसलाई थाहा नभई आउने एउटा समस्या हो। विपद व्यवस्थापनामा विद्यालय, समुदाय र व्यक्ति भूमिकाको सम्बन्ध बारे चर्चा गर्छु। विपद भनेको कुनै पनि स्थान आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षति हुनु हो। विपदले धनजनको क्षति मात्रै हुँदैन, जीवनयापन र वातावरणमा पनि प्रतिकूल असर पार्दछन्। हाम्रो देशमा विक्रम सम्वत 2072 सालमा भूकम्प आएको थियो र म केही आगो लागीबाट हुने कारणहरू भन्न गइरहेको छु। आगो लागीबाट कसरी बच्ने र के के गर्ने आगो लागीबाट बच्नको लागि त्यही भनिरहेको छु। आगो लागि भनेको के हो? आगो लागि मानवीय जीवनमा विपद निम्त्याउँछ। हाम्रो आगो लागेमा परेपछि रुनु हुँदैन, धनजनको तथा वस्तुहरूको चिन्ता लिनु पर्दैन र हामीले केटाकेटीको भेट्ने ठाउँमा लाइटर, सलाई जस्ता सामग्रीहरू नराख्ने, भान्सामा गैस वा आगो बाले लामो समय बाहिर नजाने, हामीले भान्सा कोठामा लामो समयसम्म गैस बालेर बाहिर नजाने, आगो बालिसकेपछि राम्रोसँग निभाउने, आगो बालेको ठाउँमा हामीले राम्रोसँग निभाउनुपर्छ। कुनै ठाउँमा आगो बालिसकेपछि छोड्यो भने आगो लागि हुन सक्छ र हामीलाई आपद विपदकालीन आउन सिर्जना हुन सक्छ। समय समयमा विद्युतीय सामग्री अवस्था जाँच गर्ने। समय समयमा हामीले विद्युतीय अवस्था जाँच गर्नुपर्छ। जाँच गरेन भने त्यहाँ केही सामग्रीमा आगो लागि हुन सक्छ। डढेलो भन्नाले वन जङ्गलको क्षेत्रमा सुक्खा याम लाग्ने आगो लागि हो। बाढी ज्यादा वर्षा हुँदा पानी बढेर आफ्नो नियमित स्थान नाघी बगेको नदीको प्रभावलाई नदी भनिन्छ, बाढी भनिन्छ। विवाद व्यवस्थापनामा समुदायले भूमिका यस प्रकार खेलेको छन्। हामी विवादमा परेपछि, विपदमा परेपछि समुदायले पनि हामीलाई भूमिका खेलेको छ, जुन भूमिका म यहाँ भन्न गइरहेको छु। विपदमा परेको व्यक्तिलाई उद्धार र सहयोग गर्ने। कुनै मान्छे विपदमा परेको छ भने त्यसलाई सहयोग गर्ने, उधार दिएर नुन तेल केही घटेको छ भनेर। स्थानीय वन जङ्गलको संरक्षण गर्ने। हामीले वन जङ्गलको संरक्षण गर्नुपर्छ, जता पाए त्यता आगो लगाउनु हुँदैन। वन जङ्गल खरानीको नियन्त्रण गर्ने। वन जङ्गल तथा खरानीको नियन्त्रण गर्नुपर्छ। नदी किनारामा टाटाबन्दी गर्ने आदि हुन्। Thank you, धन्यवाद।